धन्यवाद सबैलाई यहाँ आउनुभएकोमा, अनि यो मोस्ट welcome. र म पुरा नेपाली र इङ्ग्लिस मिक्स गरेर बोल्छु है। उहाँले भन्नुभएकोमा एउटा अलिकता थप कुरा, वरिष्ठ उपाध्यक्ष बनाउने जुन प्लान भएको थियो हामी भेट्दाखेरि, त्यसको प्रपोजल करणजीले नै गर्नुभएको थियो। एकपालि यो बन्ने, अर्कोचोटि अलग मान्छे बन्ने, अनि वरिष्ठ उपाध्यक्ष टस गर्दाखेरि जो जित्छ ऊ प्रेसिडेन्ट बन्छ, जो हार्छ ऊ वरिष्ठ बन्छ र अर्को पालि स्वतः बन्छ भन्ने जुन आइडिया थियो त्यो करण सरकै हो। अनि त्यसपछि हामीहरूले एउटा एग्रिमेन्ट बनायौँ, दुईटा एग्रिमेन्ट बनायौँ। म प्रेसिडेन्ट बन्छु भने को को कार्य समितिमा हुन्छ, करणजी वरिष्ठ उपाध्यक्ष हुन्छ, अनि उहाँ प्रेसिडेन्ट बन्नुभयो भने म वरिष्ठ उपाध्यक्ष बन्छु, अनि को को भिपी बन्छ, दुईटा खाका बनायो। त्यसपछि टस गर्यो, अनि त्यसपछि करण सर लकी हुनुहुन्थ्यो, उहाँ प्रेसिडेन्ट हुने भन्नुभयो र उहाँ बन्नु पनि भयो। अनि त्यसमा के छ भने त्यो खाकामा साइन गर्नेहरू आकाश गोल्छा, करण चौधरी, मिलन बाबु मल्ल, राजनजी, सुरेश उप्रेती, निराकरजी र ध्रुव थापाले त्यसमा साइन पनि गरेको छ। त्यो कागज पनि ध्रुवजीसँग छ, अब आवश्यक परे त्यो पनि बाहिर मतलब फ्ल्यास गर्न सकिन्छ। अब त्यो हाम्रो गोप्य कुरा किन गरौँ भन्ने त्यसको बारेमा यति दिन भनेको थिएन र गोप्य राख्ने कुरा चाहिँ गोप्य पनि राखेको थियौँ, तर अब भन्नुपर्ने नै आयो। म के गरी प्रेसिडेन्ट बनेको भए म यस्तो पछि चेन्ज गर्ने गर्दिनँ, बोलेको कुरा त हामी चेन्ज गर्दैनौँ, लेखेको कुरा त चेन्ज गर्ने कुरै भएन। र त्यसपछि अब विश्वास पनि लाग्न थाल्यो, उहाँले भनेको लेखेको कुरा त अब मान्दैन भने अब अरू कुरा के राइट हो कि होइन, त्यसको पालना हुन्छ कि हुँदैन भन्ने पनि थाहा भएन। र हामीलाई यति दिन हामीहरू यहाँ आउने वा यसरी बस्नुपर्ने थिएन। अलि दिन पहिला अचानक मलाई फोन आयो सागर गजुरेलजीको, तपाईँ त वरिष्ठ नै छैन। मैले अहिलेसम्म त छु, के भयो? होइन होइन छैन। अनि कसले भन्यो भन्दा उहाँले नाडाको वेबसाइट खोल्नु भएको रहेछ, कहिले चेन्ज भयो थाहा छैन, तर उहाँको अटो र्याली भनेको 2-3 दिन पहिला मलाई बोलाउन लाग्दाखेरि उहाँले हेर्दाखेरि मेरो नाम थिएन, अनि थाहा भयो। त्यसपछि हामीहरू सोध्यौँ, अनि त्यसपछि सबै सञ्चारहरूमा आयो, सबैले सोध्न पनि थाले। अनि फोन गर्दाखेरि मलाई त थाहा थिएन होइन, त्यही भने अब उहाँहरूले पनि के कारणले नभएको भन्नुभयो, अनि सिडिओले रिजेक्ट गरिदियो पनि भन्नुभयो। सो त्यसको लागि हामीहरूले यहाँ कानुनी राय पनि लियौँ र पत्र पनि बुझायौँ। पहिला म कानुनी रायको भनिदिन्छु। जुन यसमा दुईवटा तिनवटा कुरा छ। हामीहरूको नाडाको विधानमा लेखिएको छ कि हामीहरूको जे पनि विधान संशोधन भयो भने we have to go to सिडिओमा जानुपर्छ र त्यहाँबाट पारित गराउनुपर्छ। तर यो संस्थाहरूको जुन नियम छ, यस्तो नन प्रफिट संस्थाहरूको सिडिओ अन्तर्गत जानुपर्ने, केही गरी हामीहरूले हाम्रो उद्देश्य परिवर्तन गर्छौँ वा गाभिन्छौँ कोहीसँग, त्यो बेलामा मात्र हामीहरूले उहाँसँग पर्मिसन लिएर स्वीकृति गराउनुपर्छ, अरू बेला इन्फर्म मात्र गरे पुग्यो। र मेरो बुझाइ यो छ, संस्थाको नियम जे भए पनि देशको नियमसँग बाझिएको भए देशको नियमै ठुलो हुन्छ। अब हामीले यो संस्थामा नियममा लेखिदिन्छौँ केही पनि विधान चेन्ज गर्नको लागि प्रधानमन्त्रीजीसँग स्वीकृति लिनुपर्ने, प्रधानमन्त्रीजीको काम छैन उहाँले हरेक कुरा स्वीकृति दिएर बस्नु त्यो त कहिले पनि हुँदैन नि। त हामीले लेखेको भन्दैमा उहाँले दिनु पर्दैन, के जवाब पनि दिनुहुन्न। सो अब त्यही बुझ्दै जाँदाखेरि यो कुरा पनि थाहा भयो, अनि सिडिओ सरले स्वीकृति नै दिनु पर्दैन। अनि त्यसपछि अनि हामीहरूले भन्यो कि अब अरू कुरा त रिन्यू भइसक्यो, यो किन नभएको, बरु हामीलाई पनि दिँदा हुन्छ। र केही गरी उहाँले रिजेक्ट गर्नुभएछ भने सिडिओकै पत्र आएको होला, त्यो पत्र मागेर हामीले चिठी दियौँ। र अर्को पनि हामीले त्यसमा के लेखेका थियौँ भने एजिएम भनेको सबै मेम्बरहरू भएको हो, एजिएम सबैभन्दा ठुलो हुन्छ, कार्य समितिभन्दा माथि हुन्छ। एजिएममा कुनै कुराको पारित भइसकेको छ, डिसिजन भइसकेको छ भने त्यो कुरा एजिएमले मात्र पल्टाउन सक्छ, कार्य समितिले पनि पल्टाउन सक्दैन। यो कार्य समितिमा भएको होइन, प्रेसिडेन्टले आफैले चेन्ज गर्न पाउँदैन। सो त्यो हुँदाखेरि त्यो नमिल्ने कुरा हुँदाखेरि अनि त्यही पत्रमा पनि थियो र त्यही पत्र अनुसार हामीहरूले सिडिओले के दिएको छ भने प्लिज उपलब्ध गराइदिनुहोस् भनेर हामीहरूले एक महिना पहिला श्रावण सरी वैशाख 21 गते हामीहरूले एउटा यो मैले एउटा चिठी दिएका थिएँ अनि दर्ता पनि गरायौँ अनि त्यसलाई वाट्सएप ग्रुपमा राखेर धेरैचोटि सोधियो पनि, तर जति पनि सोद्धाखेरि अब त्यसको जवाबै नआएपछि अब के गर्ने, अनि अरू कुराको जवाब चाहिँ आउँछ। अनि त्यसपछि एउटा कार्य समिति मिटिङ पनि भयो जसमा मात्र बजेटको बारेमा कुरा भयो। अरूहरूले बजेटको कुरा गरेर बिचमा अनेक कुरा गर्दाखेरि रोकिएन, तर हामीहरूले बजेटको कुरा बाहेक अरू केही कुरा छलफल नगर्न भनियो। ल अर्को कार्य समिति मिटिङ कहिले राख्ने भन्दाखेरि हामीहरूको चाइना भिजिट छ, त्यसपछि राखौँला, त्यसभन्दा पहिला मेरो धेरै मिटिङहरू छ, त्यसैले सकिँदैन। पहिला पनि भएन, चाइना भिजिट भएर आएको पनि एक हप्ता हुन लागिसक्यो, अहिले पनि मिटिङ पनि भएको छैन, अनाउन्स पनि भएको छैन। अब मिटिङै किन नगर्न खोज्नु भएको र केही जवाब पाएको छैन र केही गरी वेबसाइटबाट नहटाएको भए समस्या पनि हुँदैन थियो। वेबसाइटबाट हटाएपछि अब जहाँ गए पनि सबैले सोध्छन्, प्रश्न गर्छन्, अब के जवाब दिने थाहा नै छैन, चिठी पनि पाएको छैन, कसैले केही भनेको पनि छैन, अनि यो चिठी दिएर पनि जवाब पाइँदैन। अनि त्यो भएर हामी आयौँ। अनि यो आउँदाखेरि अब अलग अलग तरिकाहरू थियो यसको लागि अगाडि बढ्ने। अनि हामीहरूले हिजो पनि आएर कुरा गर्दाखेरि केही पनि यो मैले मागेको कागजहरू पनि दिन मिल्दैन, यो त अलग कुरा होला, यसमा विधानमा धेरै कुरा स्पष्ट छैन, तर सुनिलजीले माग्नु भएको त 100% दिनै पर्ने कुरा हो, त्यो पनि मिल्दैन भन्यो। अनि अब हामीले भन्यो भने उहाँले होइन होइन आएकै छैन, ढाँटेको छ भन्छ। त्यसले हजुरसँग यहाँ आयौँ। हाम्रो श्रवणजी पनि हुनुहुन्छ, उहाँले अब हामी पनि हजुरको अगाडि पनि सोध्छौँ अनि उहाँले पनि स्पष्ट पारिदिनुहुन्छ के भएको छ। र यस्तो अवैधानिक काम गरेर नाडा जस्तो संस्थालाई बिगार्ने काम किन गर्ने, हामी मिलेर गयौँ भने हामी एक पनि हुन्छौँ, राम्ररी पनि काम गर्न सक्छौँ। अनि यसमा पोलिटिक्स गरेर will not reach anywhere. अनि यति हो, यसबाहेक I think केही छुटेको छैन।